Hello everyone and welcome back. आज हामी डिस्कस गर्न जाँदैछौँ ग्रेड 10 को अप्सनल म्याथ्सको pair of straight line, that is from the coordinate ज्योमेट्रीको remaining क्वेसन्सहरू। ल हेर अब कस्तो छ क्वेसन्सहरू, के के क्वेसन्सलाई कसरी कसरी डिल गर्ने हो भनेर है। एकदम झ्याप झ्याप दामी तरिकाले एक्सप्रेसमा पढिदिउँ है त। ल के भनेको छ, find the separate equation of lines represented by the given equation. Given equation यो छ। गिभन इक्वेसन के छ? 2x square plus 7xy plus 3y square equals to 0। अब यो इक्वेसनबाट दुईवटा सेपरेट इक्वेसन निकाल्नु पर्यो है। अब यहाँनिर त्यही हो, मिड टर्म ब्रेक गर्नेवाला चिज हो। 2 3 जा 6 भनिसके पछाडि मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 7 आउनु पर्यो। That means 6 plus 1 xy plus 3y square equals to 0। यतापट्टि 2x square plus, अब यो भनेको 2x square plus 6xy plus xy plus 3y square equals to 0। 2x common लियो भने x plus 3y आउँछ, त्यस पछाडि प्लस y common लियो भने x plus 3y आउँछ। 2x plus y र x plus 3y equals to 0। दुईटा equation would be, therefore two equations would be 2x plus y equals to 0, अर्को equation would be x plus 3y equals to 0। यसबाट आउने दुईटा इक्वेसन भनेको एउटा यो भयो, अर्को यो भयो है। जस्ट यसलाई के गरेको छ त, फ्याक्टराइज मात्रै गरेको छ, फ्याक्टराइज गरेर मिड टर्म ब्रेक मात्रै गरेको छ। अब यो भनेको कस्तो खालको, अब यसलाई अलिकति यसो बुझ्नको लागि तिमीहरूले कसरी बुझ्न सक्छौ भने यो भनेको 2x square plus 7x plus 3 हो भनेर बुझ न। बेसिकली वाइलाई हामीले एकछिन वाइलाई नमानेको, वाइलाई एकछिन बिर्सिदिएको, सो वाइलाई एकछिन यसो बिर्सिने हो भने चाहिँ अब यो त तिमीहरूले फ्याक्टराइज गर्न सक्छौ नि त होइन। यो फ्याक्टराइज गर्दाखेरि के आउँछ तिमीहरूको, यही फर्ममा आउँछ, बट यसमा विथ why छ, त्यसमा चाहिँ हामीले वाइ बिर्सिदिएको, बट सेम तरिका सेम फर्मेट होइन, quadratic format x square plus bx plus c, यसलाई हामीले मिड टर्म ब्रेक गरेर फ्याक्टराइज गरेको जस्तै यो पनि त्यही सेम गरेको है। ल अब हेर अर्को क्वेसन के छ हाम्रो, यो त बेसिक क्वेसन थियो है। त्यस पछाडि के छ यतापट्टि, find the separate equation of lines represent by the given equation. अब हो, now this is the equation. अब यो कुन फर्ममा छ त, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो भनेको जेनरल फर्ममा छ। Now अब जेनरल फर्ममा भएको केसको यो इक्वेसनलाई के गर्नुपर्छ त, यतापट्टि हेर, 3x square है, 3x square minus यतापट्टि 5xy plus 2y square minus x plus 2y equals to 0। अब यसलाई सबैभन्दा पहिले केमा रिड्युस गर्न खोज्ने त भन्दा QUADRATIC quadratic फर्ममा रिड्युस गर्न खोज्ने। त्यो भनेको के हो त, x square plus bx plus c बराबर 0 वाला फर्ममा रिड्युस गर्न खोज्ने। सबसे पहिले कसरी गरिन्छ, ax square minus 5xy minus x plus 2y square plus 2y equals to 0 है। यतापट्टि प्लस होइन, यतापट्टि माइनसै रहेछ, यतापट्टि 2y square, so minus 2y square plus 2y equals to 0। अब यो भनेको again 3x square minus 5y plus 1 x minus 2y square plus 2y equals to 0 भयो। अब यहाँनिर ax square plus bx plus c को फर्ममा आयो। सो now यतापट्टिबाट कम्पेयर गर्दाखेरि ए बराबर के हुन्छ है, कम्पेयर गर्दाखेरि केसँग कम्पेयर गरिरहेछौँ हामीले, यसलाई योसँग कम्पेयर गरिरहेछौँ। ए बराबर 3 हुन्छ, बी बराबर माइनस 5y plus 1 हुन्छ हो। त्यस पछाडि सी बराबर के हुन्छ त, माइनस 2y square plus 2 हुन्छ, अथवा 2 माइनस 2y square जे भने पनि भयो, 2y square यतापट्टि 2y भयो। सो अब यसलाई क्वाड्रेटिक फर्ममा यस्तो कुनै पनि इक्वेसन छ भने क्वाड्रेटिक फर्मवाला इक्वेसनको के हुन्छ त, x equals to minus b plus minus under root b square minus 4ac By 2a। अब यसमा जुन कम्पेयर गरेर निकालियो राख्ने त्यही फर्मेटमा हो है। X equals to minus b, minus बीको ठाउँमा के राख्नु पऱ्यो त? माइनस यतापट्टि बी भनेपछि, ओ सरी, यतापट्टि हुन्छ यो चाहिँ, हामीले बाई मिस्टेक यतापट्टि कहिलेकाहीँ यो ब्राकेटको तलमाथि भयो भने चाहिँ गन्जागोल हुन्छ है तिमीहरूको, यो मिल्दैन कहिलेकाहीँ। फेरि b equals to minus 5y plus 1 minus minus 5y plus 1 minus b plus minus b square 5y plus 1 b square minus 4 into 3 into c भनेको हाम्रो 2y minus 2y को square by 2a, 2 into 3, 2 into 3। अब यतापट्टि 2 3 जा 6, क्रस मल्टिप्लाई गर्दा 6x equals to minus minus ठ्याक्कै त्यो भयो 5y plus 1 plus minus, now यो भनेको 5y माइनसको स्क्वायर भनेको प्लसै भयो, 5y plus 1 को स्क्वायर माइनस 4 3 जा 12, 2 जा 4 3 जा 12, त्यस पछाडि 2y minus 2y square है। अब यो भनेको further 6x equals to 5y plus 1 plus minus यो भनेको 5y को whole square plus 2 into 5y plus 1 को स्क्वायर माइनस 12 2 जा 24y plus यतापट्टि 12 2 जा 24y square भयो। अब यहाँबाट तिमीहरूले अझै फर्दर तिमीहरूले सल्भ गर्दाखेरि यसलाई के गर्न सक्छौ भने, अब यतापट्टि मैले माथिपट्टि मेटिदिएँ ल, त्यो तलपट्टिबाट सल्भ गर्ने भइसके पछाडि मैले माथिपट्टि यसलाई मेटेँ, माथिपट्टि यसलाई मेटेर मैले के गर्न खोजेँ, त्यतापट्टि तलपट्टि सल्भ गर्न खोजेँ है। सो now अब तिमीहरूको this would be 6x equals to 5y plus 1 plus minus यो भनेको यहाँबाट गर्दैछौँ ल यतातिर, यो भनेको 25y square plus 2 5 जा 10y plus 1 minus 24y plus 24y square। ल अब यतापट्टि यो भनेको 6x equals to 5y plus 1 plus minus यतापट्टि हाम्रो के छ भनेदेखि 25 र 24 भनेको तिमीहरूको कति हुन्छ त 49y square, त्यस पछाडि माइनस यो 24 र 10 भनिसके पछाडि कति छ त हाम्रो माइनस 14y plus 1 है। अब यो भनेको हाम्रो 6x equals to 5y plus 1 plus minus यो भनेको 7y को a square minus 2ab plus b square है। त्यो फर्ममा हामीले के गर्यौँ त रिड्युस गरिसके पछाडि 6x equals to 5y plus 1 plus minus यो भनेको 7y minus 1 को होल स्क्वायर, जहाँ चाहिँ यो र यो काटिन्छ। अब यो काटिसके पछाडि हामीले तलपट्टि पनि यसलाई क्लिन गरेर त्यस पछाडि सल्भ गर्छौँ। ल यति भइसके पछाडि हाम्रो 6x equals to 5y plus 1 plus minus 7y minus 1 भयो। एकचोटि हाम्रो पोजिटिभ लिँदा एउटा आउँछ, पोजिटिभ लिँदा 6x equals to 5y plus 1 plus 1 plus 7y minus 1 आउँछ। अर्कोचोटि हामीले नेगेटिभ लिँदाखेरि, यो भनेको नेगेटिभ लिँदाखेरि के आउँछ? 6x equals to 5y plus 1 minus 7y minus 1 आउँछ। अब यसलाई अझै फर्दर हामीले सल्भ गर्दै जाँदाखेरि 6x equals to 5y plus 1 plus 7y minus 1, यो र यो हाम्रो प्लस 1 र माइनस 1 काट्यो। अब यो 6x अनि 5 र 7 12 minus 12y equals to 0। Or यो भनेको के हुन्छ त? 6 कमन लियो भने चाहिँ x minus 2y equals to 0, यो एउटा इक्वेसन आयो। अब यहाँबाट हामीले गर्दाखेरि 6x equals to 5y plus 1 minus 7y plus 1। अब यहाँनिरबाट हामीले गर्दाखेरि 6x अनि माइनस 2 भने चाहिँ प्लस 2y अनि माइनस 2 इक्वल्स टु 0 आउँछ। 2 अझै कमन लियो भने 3x plus y minus 1, 3x plus y minus 1 equals to 0 आउँछ। सो एउटा इक्वेसन यो आयो, अर्को इक्वेसन यो आयो। यो दुईवटा इक्वेसनलाई चाहिँ कम्बाइन्ड फर्ममा लेख्दाखेरि के बन्ने रहेछ? यो इक्वेसन बन्ने रहेछ। So find the two separate equations भनेको चाहिँ पहिला सुरु यो जेनरल फर्ममा दिएको छ भने क्वाड्रेटिकमा रिड्युस गरेर यसरी गर्दै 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 गइसके पछाडि एउटा पोजिटिभ एउटा नेगेटिभ लिइसके पछाडि होइन, एकचोटि यो नेगेटिभ लियौँ, एकचोटि यतापट्टि पोजिटिभ लियौँ, कहाँबाट त? यहाँबाट। सो एकचोटि यो आउँछ पोजिटिभ लिँदा, नेगेटिभ लिँदा एकचोटि यो आउँछ। यही दुइटाको कम्बाइन्ड फर्म भनेको चाहिँ यो माथिको इक्वेसन भयो है त। ल ल हेर, त्यस्तो खासै कम्प्लिकेटेड क्वेसन होइन, तर अलिकति थोरै लेन्दी थियो है यो चाहिँ। त्यसै गरी अब अर्को के भनेको छ? Find the angle between the pair of straight lines पनि भनेर भनेको छ है। यहाँबाट find the angle between the pair of straight line र find the separate equation of straight line जे पनि भन्न सक्थ्यो। म यसबाट चाहिँ यही क्वेसनबाट चाहिँ अर्को एउटा कुरा यहाँनिर एड गरेर find the separate equation between these line त्यो पनि सिकाउँछु तिमीहरूलाई, त्यो चाहिँ तिमीहरूलाई यतापट्टि सिकाउँछु। ल हेर, फाइन्ड the separate equation, पहिला सुरु सेपरेट इक्वेसन निकालेर पनि देखाइदिन्छु। यस्तो खालको केसमा के गर्ने, ट्रिगोनोमेट्रिक कुनै पनि आयो भने चाहिँ जहिले पनि यतापट्टि स्क्वायर कम्प्लिट गर्ने मेथड भन्छ क्या, कम्प्लिटिङ स्क्वायर मेथड भन्छ। 2xy cosec alpha plus y square equals to 0। अब यहाँनिर यो भनेको a square minus 2ab को ठाउँमा के छ हेर त, वाइ कसेक अल्फा छ। यो होल भनेको तिमीहरूको बी को ठाउँमा छ। 2ab plus b square y cosec अल्फाको whole square. यत्तिकै हामीले आउट अफ नोवेयर एड गरिसके पछाडि आउट अफ नोवेयर घटाउनु पनि पर्छ, माइनस why cosec अल्फाको होल स्क्वायर। यो एड गऱ्यौँ नि त, अब यसलाई घटाउनु पनि पर्यो। पछि बाँकी बचेको प्लस why स्क्वायरको जस्तोको त्यस्तै why square भयो है। अब यहाँबाट यो भनेको एक्स माइनस why cosec अल्फाको whole square, ए माइनस बीको होल स्क्वायरमा थियो हो। त्यस पछाडि अर्को भनेको अब minus y square cosec square alpha plus y square equals to 0 भयो। यतापट्टि x minus y cosec अल्फाको whole square minus y square common लियो भने cosec square alpha minus 1 equals to 0। अब यो भनेको एक्स माइनस why cosec अल्फाको whole square minus y square cosec square alpha minus 1 भनेको के हुन्छ केटाकेटी हो? Cosec square alpha minus 1 भनेको तिमीहरूको कट स्क्वायर अल्फा हुन्छ हो। Cot square alpha equals to 0 or x minus y cosec अल्फाको whole square minus y square cot square alpha y cot अल्फाको whole square equals to 0 भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्म भनेको x minus y cosec alpha plus y cot alpha हैन, ए प्लस बी। अब X minus y cosec alpha a अनि minus y cot alpha equals to 0। So दुईवटा इक्वेसन कुन कुन आयो त? एउटा इक्वेसन आयो हाम्रो x minus y cosec alpha plus y cot alpha equals to 0, अर्को equation y minus y cosec alpha minus y cot alpha equals to 0। यहाँबाट पनि y common लिएर छुट्टै गर्न पनि मिल्यो, नत्र यत्तिकै यहीँसम्म छोडिदिए पनि हुन्छ। दुईवटा इक्वेसन, एउटा इक्वेसन यो आयो, अर्को इक्वेसन यो आयो है। अब यहाँनिर तिमीहरूको यो के गरेको हो भनेर भन्ला हो। यसको लागि तिमीहरूलाई के थाहा हुनुपर्छ भने cosec square theta minus cot square theta equals to 1 हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। Cosec square theta minus 1 यतापट्टि गयो भने उतापट्टि कट स्क्वायर थिटा जान्छ। Cosec square theta minus 1 भनेको कट स्क्वायर थिटा पनि हुन्छ। यसको सट्टा हामीले यो पनि लेख्न मिल्यो। यहाँबाट चाहिँ दुईवटा सेपरेट इक्वेसन आउँछ है। अब यहाँ चाहिँ के भनेको छ त? एङ्गल बिट्विन भनेको छ। अब एङ्गल निकाल्ने फर्मुला के थियो त? इन the form, कुन फर्ममा दिएको छ? Ax square plus 2hxy plus by स्क्वायरसँग पहिला सुरु कम्पेयर गरौँ। ए बराबर 1 छ हो, 2h बराबर -2 छ हो। त्यस पछाडि अर्को के छ? बी बराबर पनि 1 छ, एच भनेको -1 आयो, यहाँबाट एच -1 आयो, बी यति आयो, त्यस पछाडि ए यति आयो। नाउ यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि केलाई, यसलाई कम्पेयर गर्दाखेरि ए होइन, 2h त कहाँ -2 मात्रै आउँछ त? 2h भनेको त तिमीहरूको के आउँछ त? 2 कसेक अल्फा आउँछ नि। सो 2h भनेको त यतापट्टि यो होइन, हेर त। सो 2h को सट्टा चाहिँ -2 कसेक अल्फा आउँछ है। सो यो भनेको यतापट्टि यो र यो, यो र यो 2 काट्यो, एच भनेको के आयो त? माइनस कसेक अल्फा आउँछ। सो एच भनेको चाहिँ यो आउँछ minus cosec alpha. Now the angle between the lines given in this form, यो फर्ममा इक्वेसन दिएको छ भने tan theta equals to plus minus 2 h square minus ab by a plus b। Compare गरेर निकालेको भ्यालु टक्क टक्क राख्दै जाने यतापट्टिबाट हो। एच भनेको के छ त? माइनस कसेक अल्फाको whole square minus AB, a पनि 1 छ, बी पनि 1 छ भनेपछि 1 भयो है। बाई ए प्लस बी भनेपछि 1 प्लस 1, 1 प्लस 1 भनेको कति आयो त्यतापट्टि? प्लस माइनस यो भनेको 2 cosec square alpha minus 1 by 2, यो र यो काट्यो। Cosec square alpha minus 1 भनेको plus minus cot square alpha हो यतापट्टि हो, यो स्क्वायरले यो र यो काट्यो, प्लस माइनस कट अल्फा आयो हो। के आयो त? Tan theta equals to plus minus cot alpha आयो। और के लेख्न सकिन्छ? Tan theta equals to plus minus cot alpha भनेको के हो त? Tan 90 minus alpha भनेको के हो त? कट अल्फा हो हैन, क्वाड्रेन्ट रुल अनुसारले। Therefore theta equals to plus minus 90 minus alpha. यो चाहिँ हाम्रो आन्सर भयो। यस्तो खालको क्वेसनमा सेपरेट इक्वेसन निकाल भन्यो भने यसरी गर्ने र एङ्गल बिट्विन देम निकाल भनेर भन्यो भने चाहिँ यसरी योवाला फर्मुला जुन हामीलाई अलरेडी थाहा छ, यो फर्मुला युज गरेर गर्ने। पहिला सुरु कम्पेयर गर्ने है, यतापट्टि एसँग 2hसँग यो हुन्छ, एच भनेको यो भयो, बी भनेको यो भयो, ए भनेको यो भयो। कुन इक्वेसनको त? यो इक्वेसनको है त। ल अब तिमीहरूले यस्तो क्वेसन त हेर इजिली गर्न सक्छौ है। त्यस्तै अर्को के छ त्यतापट्टि हेर त, यो गिभन इक्वेसन चाहिँ पर्पेन्डिकुलर टु इच अदर छ भने के को भ्यालु पत्ता लगाउनु भनेर भनेको छ त? एम को भ्यालु पत्ता लगाउनु भनेर भनेको छ हो। 7x square plus mx square minus 8xy minus 5y square equals to 0। अब यसलाई अझै अरेन्ज गर्दाखेरि 7 प्लस एम एएक्स स्क्वायर हैन, अब 8xy minus 5y square equals to 0। यसलाई कम्पेयर गर, केसँग कम्पेयर गर्ने तिमीहरूले? Compare with ax square plus 2hxy plus by square equals to 0। Condition of perpendicular के हुन्छ? ए प्लस बी बराबर 0 हुनु पर्यो।
अब ए को ठाउँमा के छ हेर, ए को ठाउँमा छ 7 प्लस एम छ, प्लस बी को ठाउँमा के छ, बी को ठाउँमा छ -5 इक्वल्स टु 0 हुनु पर्यो। So 7 plus m minus 5 equals to 0 छ भने एम भनेको 5 उता जान्छ -7, देयरफोर एमको भ्यालु कति आउँछ त? -2 आउँछ। In this picture the value of m would be -2 given the condition of perpendicular lines is a plus b equals to 0 भयो है। ल, अब यसै गरी कुनै कुनै क्वेसनहरू एरेन्ज पनि गर्नुपर्ने हुनसक्छ। जस्तै अब यहाँनिर के भनेको छ, यहाँ भनेको छ भ्याल्यु अफ के पत्ता लगाउने रे, के को भ्याल्यु पत्ता लगाउने कुन इक्वेसनबाट, यो गिभन इक्वेसनबाट। हेर त, अब यो म बायाँ हातले गरिदिन सक्छु है। 16x square है माइनस के एक्स, यसो गऱ्यो भने त यार भोलि बिहानै हुन्छ, kxy plus 9y square. यसलाई कम्पेयर गर्ने केसँग, ax square plus 2hxy plus by square equals to 0सँग compare गर्ने। कन्डिसन अफ प्यारल लाइन्स अथवा कोइन्साइड के हो त, h square equals to ab आउनु पर्यो। अब यहाँबाट पहिला सुरु ए भनेको के छ, ए भनेको 16 छ, बी भनेको 9 छ हो। त्यस पछाडि एच स्क्वायर होइन, 2h भनेको के आयो त, माइनस के आयो हो। अब एच भनेको के छ त, माइनस के बाई 2 छ। माइनस के बाई 2 आइसके पछाडि कन्डिसन के छ त हाम्रो, h square equals to ab छ। सो एच स्क्वायरको ठाउँमा माइनस के बाई 2को whole square equals to ab भनेको 16 इन्टु 9 भयो। अब यो भनेको k square by 4 equals to 16 भनेको 9 6 जा 54, 9 1 जा 9, 9 र 5 14, 144 हो। अब 144 भनिसके पछाडि यो भनेको के हुन्छ भनेदेखि k square equals to 144 into 4 हुन्छ हो। अब यो भनेको k equals to 144 into 4 directly मलाई आएन अरे मानौँ, मैले 144 इन्टु 4 नै गरेँ। 144 भनेको मलाई थाहा छ 12को स्क्वायर हो भनेर, अनि 4 भनेको 2को स्क्वायर हो, 12को स्क्वायर इन्टु 2को स्क्वायर अन्डर रुटमा छ भनिसके पछाडि दुइटै अन्डर रुट बाहिर निस्किन्छ। के को भ्यालु 12 2 जा कति फोर कति आउँछ त, 12 इन्टु 2 भनेपछि 24 आउँछ के को भ्यालु यसरी है। ल, सो हाम्रो 24 यसरी के को भ्यालु आउँछ जति बेला चाहिँ इक्वेसन दिएको इक्वेसन कम्बाइन्ड इक्वेसन चाहिँ कोइन्साइड गर्छ। ल, अब हेर यसै गरी हामीसँग के भनेर भनेको छ भने find the equation of lines which passes through the point and perpendicular to the lines represented by यो। यसले रिप्रेजेन्ट गरेको लाइन्ससँग पनि पर्पेन्डिकुलर छ भनिसके पछाडि यसबाट पहिला सुरु दुईवटा इक्वेसन निकाल्दै हालौँ त, x square minus 2 minus 1 xy कसरी भन्दा फ्याक्टराइज गरेर हो, इक्वल्स टु 0। अब यो भनेको x square minus 2 xy plus xy minus 2 y square equals to 0 हो। यो भनेको एक्स कमन लियो, x minus 2 y plus y common लियो, x minus 2 y equals to 0 भयो। This will be x minus 2 y common आयो, त्यस पछाडि x plus y equals to 0। दुईवटा इक्वेसन के के आयो त, दुईवटा इक्वेसन आयो, x minus 2 y equals to 0 आयो हो एउटा इक्वेसन। अर्को इक्वेसन के आयो त, x plus y equals to 0 आयो हो। यो इक्वेसन आयो एउटा, यो इक्वेसन आयो यहाँबाट। अब यो इक्वेसनको स्लोप कति हुन्छ, यो इक्वेसनको स्लोप यतापट्टि लेखिदिउँ होइन, स्लोप बराबर यो इक्वेसनको स्लोप हुन्छ -1, यो इक्वेसनको स्लोप हुन्छ 1/2। अब योसँग पर्पेन्डिकुलर हुने लाइन, योसँग पर्पेन्डिकुलर हुने लाइनको दुईवटा इक्वेसन छुट्टै छुट्टै आएको छ। योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप हुन्छ -2, योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप हुन्छ कति हुन्छ त, 1 हुन्छ है। योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन हुन्छ 1। अब यस पछाडि यहाँबाट योसँग पर्पेन्डिकुलर हुने लाइन पनि आयो, योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप पनि आयो र त्यसको पासिङ पोइन्ट पनि हाम्रो के छ त, 3 कमा -1 छ भने this is x1, this is y1। Now equation of line having slope -2 and passing through यो point. Again equation of line having slope हेर, स्लोप एम भनेको -2, पासिङ पोइन्ट कति छ त? 3 कमा -1 छ। यो भनेको x1 y1 भयो। भनिसके पछाडि y minus y1 equals to m x minus x1। कुनै पनि लाइनको स्लोप एम छ, पासिङ पोइन्ट यहाँनिर x1 comma y1 छ भने, यसको लाइनको स्लोप एम छ भने this is the given equation। यति बेला y minus y1, y1 भनेको -1 इक्वल्स टु एम कति छ? Minus slope 2, x minus x1 भनेको 3 छ। So this is y plus 1 equals to minus 2x plus 6 भयो। 2x यतापट्टि लिएर आइदियो, 2x plus y minus 5 equals to 0। यो एउटा इक्वेसन भयो। कुनबाट आएको त? यतातिरबाट आएको। यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप -2, जसको पासिङ पोइन्ट यो छ, त्यसको यो भयो। अब सेम केस यतापट्टिबाट गर्नु पर्यो। त्यो पनि हामीले के गर्नु पर्यो त? Y minus y1 equals to m x minus x1। x1 र y1 change हुँदैन, वाइ पनि सेम भयो। X minus minus 1 equals to slope मात्रै अब हामीले के युज गर्ने त? वान युज गर्ने, एक्स माइनस थ्री भयो। This is y plus 1 equals to x minus 3। अब उतापट्टि गयो भने x minus y minus 4 equals to 0। अर्को इक्वेसन के भयो त? पर्पेन्डिकुलर, योसँग पर्पेन्डिकुलर हुने इक्वेसन यो भयो, जसको पासिङ पोइन्ट के छ त? 3 कमा -1 छ। योसँग पर्पेन्डिकुलर हुने इक्वेसन जसको पासिङ पोइन्ट 3 कमा -1 छ, त्यो कुन भयो त? यो भयो। अब यो दुइटा इक्वेसनलाई चाहिँ हामीले मर्ज गऱ्यो भने, होइन, मर्ज भन्नुको अर्थ के गर्यो त? मल्टिप्लाई गऱ्यो भने that is 2x plus y minus 5 र अर्को के त? X minus y minus 4 equals to 0 गरेर यहाँबाट जुन इक्वेसन निकाल्छौँ, that equation will be our answer। त्यो चाहिँ त्यसले चाहिँ के दिन्छ त? सिङ्गल इक्वेसन दिन्छ, योसँग पर्पेन्डिकुलर हुने इक्वेसन, होइन, जुन चाहिँ पासिङ पोइन्ट यो छ, पेयर अफ यो दुइटा इक्वेसनको भयो। बुझ्यौ? यो इक्वेसनबाट दुइटा इक्वेसन छुट्यो, त्यसको स्लोप आयो, त्योसँग त्यो छुट्टै छुट्टै इक्वेसनसँग पर्पेन्डिकुलर हुने छुट्टै छुट्टै लाइनको स्लोप निकालेर, त्यो छुट्टै छुट्टै लाइनको इक्वेसन निकालेर, त्यसको पासिङ पोइन्ट अनुसारले अब त्यो दुइटा इक्वेसनलाई हामीले कनेक्ट गरिदियो भने हामीलाई चाहिने रिक्वायर्ड इक्वेसन यहाँबाट आउँछ है त। ल हेर, अब त्यस्तै खालको क्वेसन चाहिँ हामीसँग अर्को के पनि छ त भन्दाखेरि यहाँनिर एउटा इक्वेसन छ। यो इक्वेसनलाई तिमीहरूले फ्याक्टराइज गरेर के गर्नु पऱ्यो त? दुईवटा इक्वेसन निकाल्नु पऱ्यो। एउटा इक्वेसन यहाँनिर निस्किन्छ, अर्को इक्वेसन यहाँनिर निस्किन्छ, हो। त्यो इक्वेसनको स्लोप यहाँनिर तिमीहरूले स्लोप लेख्यौ, यो इक्वेसनको स्लोप तिमीहरूले यहाँनिर लेख्यौ। अब यो इक्वेसनसँग प्यारल हुने लाइनको स्लोप पनि के हुन्छ त? यो र यो सेम टु सेम हुन्छ है, यो सेम हुन्छ स्लोप। त्यस पछाडि यो इक्वेसनसँग प्यारल हुने अर्को इक्वेसन अथवा अर्को लाइनको स्लोप पनि के हुन्छ त? सेम नै हुन्छ, यो र यो सेमै हुन्छ। अघि नै चाहिँ हामीले कुनवाला आइडिया युज गरेको थियौँ त? M1 M2 equals to -1 use गरेको थियौँ पर्पेन्डिकुलर अथवा अर्थोगोनल लाइनमा भने प्यारल लाइन्समा चाहिँ M1 र M2 same नै हुन्छ। सो यसबाट निकालेको दुईवटा इक्वेसनको स्लोप र अर्को यो इक्वेसन, यो दुईवटा यो सेपरेट सेपरेट इक्वेसनसँग प्यारल हुने लाइनहरूको स्लोप चाहिँ सेमै हुन्छ। र यसमा passing point again 1 comma 0 दिएको छ, that is x1 comma y1 भयो। अब हामीसँग पासिङ पोइन्ट छँदैछ यतापट्टि र यतापट्टि स्लोप थाहा छ भनिसके पछाडि यो इक्वेसन पनि निस्किन्छ। अगेन यसको पनि स्लोप थाहा छ हामीलाई, पासिङ पोइन्ट यो थाहा भयो भनिसके पछाडि हामीले y minus y1 equals to m x minus x1 वाला फर्मुला युज गरेर यो इक्वेसन पनि हामीले निकाल्न सक्छौँ। यो दुईवटा इक्वेसन निस्किसके पछाडि यो दुईवटा इक्वेसनको एउटा सिङ्गल इक्वेसन बनाइदिने, त्यसलाई मर्ज गरेर अथवा मल्टिप्लाई गरेर त्यही चाहिँ हाम्रो के हो त? त्यो required equation of straight line हो, जुन हामीले अघि गरेको जस्तै। यसमा चाहिँ यो लाइनसँगको प्यारल लाइनको स्लोप चाहिँ सेमै हुन्छ। अघि नको पर्पेन्डिकुलरको केसमा चाहिँ हामीले यो आइडिया लगाएको थियो। फर इक्जाम्पल कुनैको स्लोप यतापट्टि -2 थियो भने, एउटा लाइनको स्लोप यतापट्टि -2 थियो भने त्योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप अर्को के हुन्छ त? यो M1 मान्ने, यसलाई M2 मान्ने हो भने अर्को लाइनको m1 m2 equals to -1 हुनु पऱ्यो। M1 हाम्रो -2 छ, m2 equals to -1 भयो। सो यो र यो त काट्यो नि त। सो M2 भनेको कति हुनु पऱ्यो तिमीहरूको? 1/2 हुनु पऱ्यो। त्यस्तो खालको केसमा हामीले त्यसरी गरेको थियौँ है। ल, सिमिलरली यसरी नै हाम्रो अरू क्वेसन्सहरू पनि गर्न सकिन्छ। यो चाहिँ प्यारलको, यो चाहिँ पर्पेन्डिकुलरको केसमा भयो। प्यारलको केसमा चाहिँ के हुन्छ त भन्दा slope would be just the same है त। ल, तिमीहरूले यो क्वेसन चाहिँ तिमीहरूले आफै ट्राई गर, प्र्याक्टिस गर राम्रोसँग। यो तिमीहरूको लागि च्यालेन्ज क्वेसन जस्तो पनि भयो, च्यालेन्जिङ नभए पनि च्यालेन्ज क्वेसन है त। ल, बाँकी भनेको अब हाम्रो युट्युब च्यानल सब्सक्राइब गर, वाट्सएप कम्युनिटी जोइन गर, क्वेसन पठाऊ, कमेन्ट गर, बुझेन भन, गाली देऊ, माया गर, सबै गर, सब्सक्राइब चाहिँ गर, हामीलाई अलिकति ग्रोथको लागि हेल्प गर। तिमीहरू सबैजनाको लागि, एसईको लागि अल the very best. ल, thank you केटाकेटी हो।